नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई अर्को एउटा नयाँ भिडियोमा। इपिएस कोरिया शाखा ग्वारकोले एउटा सूचना निकालेको छ, जुन सूचनामा तपाईहरुले निशुल्क रूपमा कोरियन भाषा क्लास लिन सक्नुहुनेछ। हजुरहरू जति पनि रोस्टरमा हुनुहुन्छ तपाईहरु सम्पूर्णले निशुल्क रूपमा कोरियन भाषाको अनलाइन कक्षा लिन सक्नुहुने भएको छ। यो सूचनामा के भनिएको छ त भनेर आजको भिडियो मार्फत म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हजुरको एउटा सब्स्क्राइबले मलाई यस्तै भिडियो ल्याउनको लागि एकदमै मोटिभेट मिल्नेछ। हामी सूचना पढेर एकचोटि हेर्नेछौँ। निशुल्क अनलाइन कोरियन कक्षा सञ्चालन सम्बन्धी सूचना। HRD service of Korea EPS centre Gwarko ललितपुरको मिति 2082 साल वैशाख 15 गते प्रकाशन कोरियन भाषा परीक्षा इपिएस टपिक उत्तीर्ण गरी योग्य सूची रोस्टरमा समावेश भएका सम्पूर्ण व्यक्तिहरूका लागि निशुल्क अनलाइन कोरियन भाषा कक्षा सञ्चालन गर्ने भन्ने बेहोरा उल्लेख भएको हुँदा रोस्टरमा रहेका सम्पूर्ण व्यक्तिहरूले तपसिल बमोजिम लिङ्कमा गई देहाई बमोजिम युजर नेम र पासवर्डबाट लगइन गरी निशुल्क रूपमा अनलाइन मार्फत क्लास लिन सकिन्छ भनेको छ। हजुरहरूले लिङ्कमा गएर क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर मैले तपाईँलाई देखाइरहेको छु स्क्रिनमा। र हजुरले युजर नेममा हजुरले एक्जाम दिने बेलामा प्रयोग गरेको रजिस्ट्रेसन नम्बर राख्ने र त्यहाँ तपाईँको डेट अफ बर्थ पनि राख्ने। रजिस्ट्रेसन नम्बर चाहिँ लास्टको 8वटा नम्बर मात्र राख्दा हुन्छ। पासवर्ड चाहिँ तपाईँको डेट अफ बर्थ हो। लिङ्क तल दिएको छ। यो लिङ्क मैले मेरो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु। लिङ्कमा क्लिक गर्नुभयो भने यस्तो खालको साइट देखिन्छ। माथि युजर नेम, तल पासवर्ड राखेर हजुरहरू जति पनि रोस्टरमा आउनुहुन्छ तपाईँहरूले अनलाइन क्लास लिन सक्नुहुन्छ। यो कोरियन भाषाको अनलाइन क्लास बनाउनुको कारण भनेको चाहिँ तपाईँहरू रोस्टरमा भएका व्यक्तिहरू कोरिया आइसकेपछि हजुरको सहजताका लागि हो। हजुरहरू कोरिया आएर त कोरियन भाषाको प्रयोग गर्नुपर्ने हुन्छ। धेरै लामो समयसम्म नेपालमा बसिरहँदाखेरि हजुरहरूले कोरियन भाषा बिर्सिन पनि सक्नुहुन्छ भन्ने हिसाबले हजुरको कोरियन भाषा अझै दक्ष होस्, अझै राम्रोसँग बोल्न सक्नुहोस्, यहाँ कोरिया आएर पनि हजुरलाई सहज होस् भन्ने हिसाबले नेपाल सरकारले कोरियन भाषा निःशुल्क रूपमा सञ्चालन गरेको हो। भिडियो मनपर्छ भने भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।